नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रममा तपाईँ दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट हरेक साता हामी निरन्तर बहस भन्ने कार्यक्रम सञ्चालन गर्छौँ। यो कार्यक्रममा खास गरिकन समाजका विभिन्न पक्षहरूमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी मकवानपुर जिल्लाको बागमती गाउँपालिकामा छौँ र यहाँ अपाङ्गता भएका महानुभावहरू हुनुहुन्छ। उहाँहरूको समस्या, उहाँहरूको स्थिति र उहाँहरूका गुनासोहरूको बारेमा खास गरिकन हामी यहाँ छलफल गर्न लागेका छौँ। आजको छलफललाई अलिकति निष्कर्षमा पुर्याउनको लागि यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घमा पनि यसको आवाजहरू पुर्याउनको लागि अलिकति सहजीकरण गरिदिनको लागि मैले चाहिँ केही अतिथिहरू बोलाएको छु। आजको अतिथिको क्रममा हुनुहुन्छ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाका अध्यक्ष खड्गसारू मगर। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आज हामीसँग हुनुहुन्छ गाउँपालिकाका कमान सिंह पाख्रिन, उहाँ वडाध्यक्ष हुनुहुन्छ र जिम्मेवारीको हिसाबले विषयगत समिति अन्तर्गत, गाउँपालिकाको विषयगत समिति अन्तर्गत सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, त्यसै गरिकन यहाँ सामाजिक विकास शाखा, गाउँपालिकाको सामाजिक विकास शाखाका प्रमुख दिनेश गुप्ता हुनुहुन्छ। कार्यक्रममा यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरिकन अर्का हाम्रो अतिथि हुनुहुन्छ प्रमोद राई, उहाँ शिक्षा शाखाका अहिले प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरू विभिन्न जातीय संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ र यहाँ अपाङ्गता भएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति पनि विशेष अर्थ राख्छ। उहाँहरूलाई पनि म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। सुरुमा म छोटोमा यताबाट लिन्छु अनि त्यसपछि मात्रै जान्छु, तपाईँहरूकोमा आउँछु। यहाँको नीति, कार्यक्रम अर्थात् योजनाहरू के छ, छोटोमा एकदम भनिदिनु होला, म अनुरोध गर्छु।
अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन हुन्छ नि 82-83को जुन हुन्छ नि नीति तथा कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई जुन हुन्छ नि पुनर्स्थापनामा आधारित कार्यक्रममा जुन हुन्छ स्थानीय साझेदारी, त्यसपछि जुन हुन्छ वर्गीकरणको आधारमा जुन गबरका जुन हुन्छ नि अपाङ्गता भएका व्यक्तिहरूको लागि सिपमूलक तालिम, क्षमता विकासका र रोजगार र स्वरोजगार तथा रोजगारको जुन हुन्छ नि
त्यो चाहिँ बजेटको व्यवस्था भयो। अहिले नीतिगत रूपमा चाहिँ के व्यवस्था छ तपाईँकोमा? अपाङ्गता सम्बन्धी ऐनहरू छ कि छैन, होइन? अनि अपाङ्गता अर्थात् त्यो वर्गीकरण गर्छु भन्नुभयो नि त, वर्गीकरण कुन ऐन?
यो जुन हुन्छ नि स्थानीय तहकै अपाङ्गता भएको परिचयपत्र वितरण कार्यविधि ऐन अनुसारले नै जुन हुन्छ नि त्यो वितरण हुन्छ। छैन।
ऐन बनाउने आवश्यकता महसुस गर्नुभएको छ छैन?
आवश्यकता छ, त्यो ऐन बनाउने आवश्यकता।
हजुर, ल ठिक छ, हवस्, धन्यवाद छ। म छोटोमा पनि आउँछु अहिले म। हाम्रो प्रमोदजी, अब खास गरिकन अपाङ्गता भएकाहरू विशेष आवश्यकता हुन्छ। हामी समग्र शिक्षाको कुरा गर्दैनौँ। अपाङ्गता भएकाहरूको लागि शिक्षामा आरक्षणको व्यवस्था पनि छ, सङ्घीय ऐनमा पनि छ, होइन? यहाँको नीतिहरूमा पनि व्यवस्था छ। त्यस्तो छ कि छैन त, अभ्यासमा के छ?
धन्यवाद छ प्रश्नको लागि। हाम्रो अहिले बागमती गाउँपालिका मात्र नभएर विशेष गरी यो नीति नियमका केसमा सबै केन्द्र सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकार सबै यससँग सम्बन्धमा जिम्मेवार हुन जरुरी छ। विशेष गरी शिक्षा क्षेत्रमा अपाङ्गता भएका विद्यार्थीहरूको सन्दर्भमा हाम्रो पालिकामा शिक्षा क्षेत्रमा यो सहयोगको हिसाबमा चाहिँ हामीले अहिले सामान्यतया कार्यक्रमहरू छात्रवृत्तिको रूपमा मात्रै सञ्चालन गर्दै आएका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न किसिमका चाहिँ सहयोगका कुराहरू चाहिँ निरन्तर रूपमा जारी रहेको छ। नीतिगत रूपमा हामीले अपाङ्गता भएका बालबालिका व्यक्तिहरू यी सबैलाई सहयोग गर्ने हिसाबमा चाहिँ हाम्रो शाखागत रूपमा सामाजिक विकास शाखाबाट चाहिँ विशेष गरी यसलाई समेटेर लाने कार्य चाहिँ भइराखेको छ।
अब शिक्षाको कुरा गर्दाखेरि नि अपाङ्गता भएका कुराहरू अघि प्रस्तुतिमा पनि आइसकेको कुरा हो, होइन? अपाङ्गता भएकोलाई अपाङ्ग मैत्री शैक्षिक सामग्रीको कुराहरू आउँछ, होइन? ब्रेल लिपिको कुरा होला, अरू अन्य सामानहरू, त्यस्तो खालको कन्सेप्टहरू लागू भएको छ छैन यहाँ?
हाम्रो पालिकाको सन्दर्भमा भन्दाखेरि अहिले जुन हजुरले सोध्नुभएको प्रश्न अनुसारका बालबालिकाहरू चाहिँ हामीले ठ्याक्कै हामीसँग सम्पर्कमा हुनुहुन्न। सम्भवतः विद्यालयबाट त्यस्ता प्रकृतिका बालबालिकाहरू छ भन्ने किसिमको तथ्याङ्क हामीलाई प्राप्त भएको छैन र अनुगमनको रूपमा पनि छैन र त्यसरी चाहिँ हाम्रो कार्यक्रम तय पनि भएको छैन। बालबालिका नै नभइसकेपछि त्यो खालको कार्यक्रम लागू चाहिँ।
बालबालिका त किन नहुनु, तथ्याङ्कमा अघि हाम्रो गुप्ता सरले नै प्रस्तुत गर्दै हुनुहुन्थ्यो कति बालबालिका छन् अपाङ्गता भएका भन्ने।
तर ब्रेल लिपि जुन सरले भन्नुभयो नि त्यो चाहिँ प्रयोग गर्ने उपयोग गर्ने सन्दर्भमा
प्रयोग गर्ने उहाँहरूले त शैक्षिक सामग्रीको रूपमा उत्पादन गरेन प्रयोग गर्छन्। अब त प्रयोग
अब यस्तो पनि हुन्छ। अब यसो भन्दाखेरि चाहिँ हामीले सामुदायिक विद्यालयहरूमा सबै प्रकृतिका बालबालिका आउने र विशेष किसिमका बालबालिकाको लागि भनेर छुट्टै किसिमको विद्यालय सञ्चालनमा नरहेको र चाहिँ त्यस्ता बालबालिकाहरूलाई चाहिँ सगोलमा पठन पाठन गरेको र ठ्याक्कै चाहिँ ती नगण्य भएको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ समेट्नलाई जुन विशेष क्षमताकै आधारमा पठन पाठन व्यवस्थापन गर्न नसकिएको हो भन्ने हामीले चाहिँ बुझ्छौँ।
हुन्छ। अब यो बारेमा धेरै छलफल गर्न सकिन्छ, त म अहिले छलफल गर्दिनँ। हाम्रो सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ पाखरिन सर, यहाँले चाहिँ नीतिगत रूपमा के व्यवस्था छ र तपाईँको कार्यपालिकाको सदस्यको हैसियतले अर्थात् यहाँ के अरे गाउँपालिकाकै प्रतिनिधि गरेर भन्दाखेरि तपाईँहरूको नीति के छ, कार्यक्रम के छ, अनि कसरी जाने सोच छ? अब फेरि अब कार्य अवधि पनि तपाईँहरूको पदावधि पनि सकिन सकिन लागिसक्यो होइन, अब के गरेर इतिहास रचेर जाने विचार छ, अलिकति भनिदिनुहोस् न त्यो बारे।
धन्यवाद छ प्रश्नलाई। हाम्रो बागमती गाउँपालिकाले अहिलेसम्म गरिरहेको अभ्यास चाहिँ सबभन्दा बढी चाहिँ सेवा चाहिँ सबभन्दा अप्ठ्यारो परेकालाई नै दिनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिरहेको छ। यो विविध कारणहरूले गर्दाखेरि सोचेको जस्तो त भएको छैन, तैपनि एउटा अनुभूति चाहिँ म सुनाउन चाहन्छु कि बागमती गाउँपालिकाले अपाङ्गता सम्बन्धीको स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै गर्दाखेरि बस्तीहरूमा, टोलहरूमा, घरहरूमा लुकेर बसेका, घरहरूमा चाहिँ बेखबरको रूपमा रहेका अपाङ्गहरूलाई बाहिर ल्याउने र राज्यको स्थानीय तहसम्म ल्याउने र स्वास्थ्य केन्द्र शिविरसम्म ल्याउने एउटा वातावरण बनेको छ। यो अत्यन्तै खुसीको कुरा हो र त्यसमा वर्गीकरण भएका डाक्टरले सिफारिस गरे अनुसार क, ख, ग, घ भन्ने जो वर्गीकरण गरेको छ त्यसको आधारमा चाहिँ अहिलेसम्म क र खले मात्रै भत्ता पाएको छ, अन्यले पाएको छैन भन्ने धेरैको गुनासो पनि छ। तर यस सम्बन्धमा पनि हामीले धेरै कुराहरू विभिन्न फोरमहरूमा भन्ने गरेका छन् कि अपाङ्ग भएकाहरू क र खले भत्ता पाउँछन् र त्योभन्दा ग र घ ङहरूले पाउँदैनन्, भत्ता पाउँदैनन्, तर अन्य सेवाहरू पाउन सक्छन् र स्वास्थ्यको सेवाहरू पाउन सक्छन्, विविध खालका चाहिँ राज्यबाट पाउने सुविधाहरू तपाईँहरूले पाउन सक्छन् भन्ने कुराहरू हामीले विभिन्न फोरम माध्यमहरू मार्फत गरिरहेका छन्। तर जहाँसम्म लाग्छ यसको पूर्णताको कुरा छ, पूर्णताको कुरा र सबैले एउटा आभास हुने खालको र उसले अनुभूति हुने खालको चाहिँ तपाईँ गर्नको निम्ति राज्यको केन्द्रीय तहबाट पनि म अपाङ्ग महासङ्घ, नेपाल अपाङ्ग महासङ्घको अध्यक्षज्यूको सामु पनि यो कुरा राख्न चाहन्छु कि यो अपाङ्गता सम्बन्धीको कुरामा चाहिँ कुन अपाङ्गले कस्तो खालको चाहिँ त्यसको भूमिका रहन्छ भन्ने कुरो पहिचान गर्ने एउटा व्यवस्था चाहिँ कानुनी हिसाबले गर्दै आयो र त्यस अनुसारको बजेटको हिसाबले गर्दै आएको खण्डमा चाहिँ वास्तवमा अपाङ्गहरू सबै थोकमा अपाङ्ग हुँदैनन् र उसको चेतनाहरू फरक हुन सक्छन् र जन्मजात र जन्मसिद्ध भन्ने कुराहरू हुन सक्छन्, तर कुनै न कुनै रूपमा उसको कामयाबी हुन सक्छ र काम गर्न सक्ने रहेछ भन्ने कुराहरू यो आजको यो बसाइले पनि त्यो कुरा हामीले पत्तो पनि पायौँ। र भावी दिनमा बागमती गाउँपालिका मैले अघि नै भने एकदमै चाहिँ अपाङ्गता सम्बन्धीको सकारात्मक छ, सकारात्मक ढङ्गले नै अगाडि बढ्छ र अपाङ्गता सम्बन्धीको कुरा गर्नुहुन्छ भने सके सम्भव भएसम्म अघि प्रस्तुत गर्दाखेरि हाम्रो गुप्त सरले पनि भन्नुभयो हामी बस्तीमा गएर पनि दिने व्यवस्था गरेका छौँ। शिविरहरू त्यो अनुकूलताको आधारमा पनि हामीले प्रतिकूल र प्रतिकूलको आधारहरू हेरेर पनि गरेका छौँ र छुट्ने सकेसम्म छुट्न नदिने र नछुटुन्, कोही नछुटुन्, कोही सेवाबाट वञ्चित नहुन्, कोही अपाङ्गबाट बहिष्कृत भएर र चाहिँ अवहेलना सहेर बस्न नपरुन् भन्ने सोचमा चाहिँ बागमती गाउँपालिका स्थानीय सरकार छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अवगत गर्न चाहन्छु।
कर्मा सरलाई मेरो एउटा मात्रै जिज्ञासा छ, तपाईँहरूको गाउँपालिकामा कार्यपालिका सदस्य कतिजना?
हाम्रो कार्यपालिका सदस्य 6 जना छन्।
6 जनामा अपाङ्गता भएका कोही हुनुहुन्छ?
6 जनामा अपाङ्गता भएका अपाङ्गकै परिचय कार्ड भिडेका चाहिँ छैनन्। त्यसमध्येमा जात जाति भाषाभाषीहरू चाहिँ मिलाएर गरेका छन्।
अनि गाउँसभामा कोही अपाङ्गता भएको प्रतिनिधि हुनुहुन्छ?
गाउँसभामा अपाङ्ग भएको प्रतिनिधि चाहिँ पहिचान खुलेको नै त छैन।
अब तपाईँहरूको टोल विकास संस्थाहरू छ होला, कतिवटा छ?
हाम्रो टोल विकास संस्थाहरूको अभ्यास भएको छैन, अभ्यास गर्ने तयारीमा चाहिँ हामी छौँ।
योजना तर्जुमा प्रक्रियामा टोल विकासमा जाँदैन?
हामी जान्छौँ, टोल बस्तीहरूमा जान्छौँ, योजनाहरू छनौट गर्ने कुरामा छलफल गर्छौँ, तर टोल विकासकै रूपमा चाहिँ अन्य पालिकाले गरेको जस्तो अभ्यास चाहिँ हामीले गरिरहेको छैन।
जस्तो अब यो योजना कार्यान्वयन गर्दाखेरि उपभोक्ता समिति अवश्य गठन गर्नुहुन्छ होइन?
उपभोक्ता समिति अनिवार्य।
उपभोक्ता समितिमा अपाङ्गता भएका व्यक्तिहरू कहीँ समावेश भएको तपाईँको रेकर्ड छ?
ठ्याक्कै यही अपाङ्गता भएको व्यक्तिले सदस्य उपभोक्ता समितिको सदस्य बनाइयो भन्ने कुरामा चाहिँ ठ्याक्कै छैन, तर सहभागिताको कुरामा नजिरहेको कुरामा पुग्ने गरेको छौँ।
गाउँपालिकाले शिक्षा ऐन बनाएर विद्यालय व्यवस्थापन समिति गठन गर्छ होइन?
हजुर।
विद्यालय व्यवस्थापन समितिमा अपाङ्गता भएको कोही प्रतिनिधि एकजना हुनुहुन्छ?
विद्यालयमा पनि अपाङ्गता सम्बन्धी परिचय खुलेको नै छैन।
त्यस कारणले यो सहभागिताको यो सामान्य मैले एउटा सर्वे जस्तो गर्न खोजेको होइन, यस्तोमा सहभागितामा तपाईँहरूले अपाङ्गता भएका व्यक्तिहरूको लागि तपाईँहरूले चाहिँ सम्बोधन गर्नुहुन्न भने अरू नीतिहरूमा त गर्नुहुन्न होला भन्ने मेरो चाहिँ अनुमान छ। मेरो प्रश्न म ठिक कि बेठिक ल भन्नुहोस् त।
हजुरले गरेको प्रश्न ठिक छ। आजको बसाइले पनि त्यो कुरो दर्शाएको छ हामीलाई, हामीले त्यो कुरो बुझेका छौँ। कानुनी हिसाबले पनि यो हुनुपर्दो रहेछ, सहभागिता गराउनु पर्दो रहेछ भन्ने कुरा हामीले त्यो पनि हामीले पायौँ। तर मैले अघि नै भने कि अपाङ्गता सम्बन्धीको उसको चाहिँ क्षमता अभिवृद्धि चाहिँ कतातिर उन्मुख छ त, कुन खालको क्षमता चाहिँ उसँग छ र कुन खालको चाहिँ कामहरू उसले गर्न सक्छ भने त्यसको पहिचान खुल्ने कुरा, पहिचान खुल्ने र खुलाउने कुरामा चाहिँ त्यसमा चाहिँ जोड दिनुपर्ने रहेछ भन्ने मेरो बुझाइरहेको छ।
प्रारम्भिक चाहिँ मैले यहाँ बागमती गाउँपालिकालाई मात्रै प्रश्न गरेको होइन, यो टेलिभिजन हेरिरहनुभएका अन्य गाउँपालिका स्थानीय तहकाहरूले पनि स्थानीय तहले बनाउने समिति पदाधिकारी अर्थात् हरूमा ठुल्ठुलो कुरा नगरौँ न, सामान्य उपभोक्ता समिति, सामान्य टोल विकास संस्थाहरूमा पनि अपाङ्गता भएकाहरूलाई समावेश गरेर उहाँहरूको भनाइहरू सुन्ने, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हुनसक्छ भनेर मैले चाहिँ यो प्रश्न गरेको। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो खड्ग सरलाई भन्न सक्छु, म अनुरोध गर्न चाहन्छु, खास गरिकन अपाङ्गता भएका आदिवासी जनजातिको नेतृत्व गरेर देशैभरि अभियान चलाएर हिँड्नुहुन्छ, तपाईँहरूको अपेक्षा के हो? छोटोमा एकदम भनिदिनु होला, अनि त्यसपछि म फ्लोरमा जान्छु।
हामीहरूको उद्देश्य नै, पहिला उद्देश्य चाहिँ के हो भने अपाङ्गताको समस्या स्थानीय तहको पहिचान गर्ने, स्थानीय तहमै समुदायमै गएर पहिचान गर्ने, उहाँहरूको आवश्यकता पहिचान गर्ने, ती आवश्यकतालाई चाहिँ सम्बन्धित निकाय तिनै तह, नेपालको सन्दर्भमा तिनै तह, सङ्घीय, प्रदेश र स्थानीय तहलाई चाहिँ उहाँहरूको सुझावलाई चाहिँ हामी के गर्ने, लिएर जाने, आवश्यक नीति, कार्यक्रम, बजेट, ऐन संशोधनका कुराहरूमा पनि यी कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो एउटा अभियान हो। यो अभियानको सन्दर्भमा हामी विगत 2023 सालदेखि मुख्य समस्या नीतिगत समस्या रहेछ, कानुनी समस्या रहेछ भन्ने निष्कर्ष नेपाल आदिवासी जनजातीय अपाङ्ग सङ्घको रह्यो। अब त्यसलाई गर्ने के भनिसकेपछि समस्या जहाँ छ समाधान पनि त्यहीँबाट खोजिनुपर्छ भनेर हामीले के उठायौँ, हाम्रो समग्र अपाङ्गता समग्र अपाङ्गताको लागि बनिनुपर्ने नीति, कार्यक्रम, योजना जति छ त्यो पर्याप्त छैन। त्यसभित्रको डाइभर्सिटीलाई बहुआयामिक विविधता बोकेकोलाई त झन् त्यो भइरहेको अपाङ्गता सम्बन्धी ऐन, नियम, कानुन, नीति, कार्यक्रमले पनि सम्बोधन गरिएको छ। हो, ती कुरा सम्बोधन गर्नको लागि नीतिगत रूपमै समस्या छ, ती समाधान खोजिनुपर्छ भन्ने हामीले अभियान सुरु गऱ्यौँ। त्यस सन्दर्भमा हामीले देशव्यापी रूपमा यसरी नै गएर समुदाय तहमा गएर विभिन्न गाउँपालिकामा गएर सरकार निकाय अधिकारवालाहरूसँग बसेर हामीले मुद्दा पहिचान गऱ्यौँ। त्यो मुद्दा पहिचान गरेर नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले अपाङ्गताभित्रको बहुविविधता, त्यो भित्र आदिवासी छ, महिला छ, के अरे दलित छ, मधेसी छ, अनि एकदमै भूगोलको हिसाबमा पिछडिएको क्षेत्रका अपाङ्गताहरू छन् नि, जसले उहाँहरू चाहिँ सूचनाको अभावमा, चेतनाको अभावले उहाँहरूको चाहिँ समस्या नीतिगत रूपमा चाहिँ सम्बोधन नभएको देखेपछि त्यसलाई सम्बोधन गर्नको लागि समग्र रूपमा अपाङ्गता भएका आदिवासी जनजातिहरूको व्यक्तिगत, समुदाय, सामुदायिक अधिकार, सामूहिक अधिकारको सम्बोधन के के गर्नुपर्छ नीतिगत रूपमा भनेर हामीले के गर्यौँ, व्हाइट पेपर निकाल्यौँ, व्हाइट पेपर श्वेतपत्र जारी गऱ्यौँ। अब त्यो श्वेतपत्रले व्यवस्था गरे अनुसारका कुरालाई सङ्घीय तहमा पनि अहिले 2074 अपाङ्गता ऐन संशोधनको प्रक्रिया अगाडि बढाइरहेको छ। त्यहाँ हामीले उठाएको अपाङ्गताको भित्रको विविधतालाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ, अधिकारमुखी अवधारणाबाट चाहिँ जानुपर्छ, ताकि संविधानको धारा 42 को चाहिँ सामाजिक न्याय हक अन्तर्गतको समानुपातिक समावेशीको व्यवस्था सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, अपाङ्गता भन्ने छ। त्यस कारणले उहाँहरूको समानुपातिक समावेशीको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, नम्बर 1। दुई त्यसभित्रको चाहिँ संविधानको धारा 42 गमा, 42 को ग उपधारा 3 मा अपाङ्गता भएका नागरिकको पहिचान सहितको चाहिँ हरेक तहमा सम्मानजनक रूपमा चाहिँ उनीहरूको सहभागिता आवश्यकतालाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने संविधानको त्यो धाराले दिएको हुनाले त्यो विविधताको परिभाषा पनि अलिकता फराकिलो हुनुपर्छ, न कि अपाङ्गता भएका व्यक्ति अपाङ्गताको प्रकारलाई मात्रै सीमित गरिनु हुँदैन, अपाङ्गताको भित्रको अन्य विविधताको अन्य आयामलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो भनेको सामाजिक संरचना होला, भौगोलिक संरचना होला, जातीयता, जात जाति होला, क्षेत्र होला, त्यसलाई पनि त्यो विविधतामा अटाउनु पर्छ सुधार्न लागि भनेर हामीले संविधान सङ्घीय ऐन 2074 मा पनि लामो अभ्यास गरेर सुझाव दिएका छौँ। सम्भवतः हाम्रो प्रयास जारी छ। एक, हाम्रो अभियान। दुई, अब हामीले स्थानीय तहमा यसै गरी समुदायसँग चाहिँ उहाँहरूको समस्या सङ्कलन गर्ने, सुझाव लिने र स्थानीय तहको पनि संविधानको अनुसूचीको चाहिँ 16 एकल के अरे अपाङ्गता सम्बन्धी व्यवस्थापन संरक्षण गर्नको लागि उहाँहरूलाई ऐन बनाएर नै लागू गर्ने, कार्यान्वयन गर्न सक्ने अधिकारको व्यवस्था विभिन्न धारा, संविधानको धारा, अन्तर्राष्ट्रिय कानुन, सन्धि, महासन्धि, सर्वोच्च अदालतको चाहिँ के हो निर्देशात्मक आदेशको आधारमा अपाङ्गता समावेशी ऐन हरेक पालिकामा बनाउनु पर्छ। त्यो पालिकाले त्यो अपाङ्गता, त्यो पालिकाभित्रको अपाङ्गताको सही समस्याको पहिचान गरेर सही उ गर्नको लागि, त्यो गर्नको लागि हाम्रो चाहिँ प्रयास के छ, जारी छ। उदाहरणको लागि मरिङ गाउँपालिकाले अपाङ्गता मैत्री ऐन निर्माण गर्ने, त्यसको लागि चाहिँ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घलाई ऐनको ड्राफ्ट गरेर ल्याउनु भन्ने जिम्मेवारी आजभन्दा एक वर्ष अगाडि दिएको छ। यो आर्थिक वर्षमा हिजो पनि हामी उहाँहरूसँग बस्यौँ, 2 दिनसँग छलफल गरेको छ। उहाँहरूले त्यो चाहिँ अपाङ्गता नमुना ऐन अगाडि बढाउँदै हुनुहुन्छ। यो वर्ष मलाई आशा छ, विश्वास छ, यो फोरममा यो पालिकाले पनि त्यस्ता अभ्यास यहाँ सुरुवात गरोस्। हाम्रो लक्ष्य नै यही हो।
गाउँपालिकाले पनि योभन्दा अगाडि गर्नुभएको कार्यक्रमहरू भन्नुभयो गुप्त सरले। त्यो कार्यक्रम चाहिँ विशेष गरी अपाङ्गसँग ट्याक्कै नपुगेको हो कि भन्ने मेरो जनगुनासो छ। मेरो पनि जेठो छोरो अपाङ्ग छ, जन्मजात अपाङ्ग छ। त्यो हिसाबले पनि मेरो परिवारसँग आइपुगेन भन्दाखेरि न अरूको परिवारसँग पनि नपुगेको हो कि भन्ने मेरो गाउँपालिकासँग मेरो जनगुनासो। अब फेरि कार्यक्रम हुन्छ भन्नुभएको छ, त्यो कार्यक्रम फेरि यस्तै हुन्छ कि अलिक प्रभावकारी हुन्छ? प्रभावकारी गर्नको निम्ति हामीले के गरिदिनु पर्यो, हामीले के भनिदिनु पर्यो, के बोलिदिनु पर्यो कि के गर्नु पर्यो भन्ने हो। यस शिविरको कुरा म थोरै राख्न चाहन्छु। अहिले समाचार राम्रैसँग सुनियो। त्यति बेला मैले छोरा पनि लिएर आएको थिएँ। एम्बुलेन्स यहाँबाट गयो, एम्बुलेन्स हालेर ल्याइयो। यहाँ ल्याइ पुऱ्याउँदाखेरि, यहाँ आइपुग्दाखेरि त्यसले प्राप्त गर्नुपर्ने अलि अपाङ्ग अलि ठुलै वर्षको छ, अनि म जति नै अल्गो छ, हिँड्न लाराङ बिराङ गरे तापनि उसलाई आउन जानलाई गाह्रो छ। त्यो अवस्थामा यहाँ आइपुग्दाखेरि चाहिँ नि तपाईँको त्यहाँ उसले प्राप्त गर्नुपर्ने औषधिमूलक के के दिनु पर्थ्यो त्यो चिजहरू सिद्धिएको भन्ने भयो। र अनि त्यत्रो मिहिनेत गरेर ल्याइसके पछाडि कम्तीमा उसले प्राप्त गर्नुपर्ने चिजहरू प्राप्त गर्न सकेन, अलिक प्रभावकारी भएन कि समाचार मात्रै सम्प्रेषण भयो। यो चाहिँ अपाङ्गको नाममा समाचार सम्प्रेषण गर्ने मात्रै कार्यक्रमहरू भएको जस्तो लाग्यो। यो चाहिँ सेवा प्रभावकारी भएन। यो गाउँपालिकादेखि लिएर सम्पूर्ण यो तिनै तहको सरकारले ध्यान दिनुपर्ने कुरा जस्तो मलाई त्यही महसुस भयो। हुन्छ, धन्यवाद।
2070 सालमा मेरो माइलो छोरो जन्मिएको छ। ऊ चाहिँ पूर्ण अपाङ्ग, उसलाई चाहिँ खाना खिलाउने, उसले चाहिँ दिसा पिसाब सबै कुरो उसको त्यहीँ समस्या छ। अहिलेसम्म पालिकाबाट भनेको उही रातो कार्ड अनुदान पाएर केही हद सरकारी मापदण्ड अनुसारको पाउने कुराहरू मात्रै पाएको छ। त्यसलाई पाउने अरू सुविधाहरू चाहिँ अहिलेसम्म केही पनि पाएको छैन। अब केही पाउने व्यवस्था छन्, केही पाउँछन् भनेदेखि चाहिँ अब म पनि पहिलोचोटि यो कार्यक्रममा समावेश भयो। लगभग लगभग यस्तो खालको कार्यक्रमहरू आइराखेको भए केही हद अलि अगाडि बुझिन्थ्यो होला। र उसको लागि चाहिँ थोरै हिँड्न खोज्छ, उसले हात खुट्टाहरू बामे सरेर जसरी हिँड्छ। ऊ अहिले 13 सालको भएको छ। उसको लागि चाहिँ केही न केही पालिकाद्वारा अथवा प्रदेशसँग समन्वयन गरेर उसलाई अलिकति सक्षम बनाउने सम्मको चाहिँ सकिन्छ कि भनी आस्था र भरोसा चाहिँ जागेको छ। सामाजिक सुरक्षा भत्ता चाहिँ पाएको छ, त्योभन्दा अरू केही सुविधाहरू छन् भने त्यो चाहिँ छैन। त्यति हो पाएको चाहिँ, पाएको भनेको त्यति छ। ल,
त्यसले चाहिँ उहाँको जीवनमा के सहयोग पुग्छ कि पुग्दैन, के हुन्छ?
सहयोग त उसको दिसा पिसाब अब हरेक कुराहरू चाहिँ सरसफाइमै चाहिँ जान्छ, दुईवटा साबुन जान्छ, त्यस उसको लागि पुग्छ भनौँ न।
सहयोगी पनि चाहियो होला नि त।
सहयोगी हातहरू अरू त बढेको छैन लगभग लगभग।
होइन, उसलाई सहयोग गर्ने मान्छेहरू तपाईँ परिवारकै सदस्य हुनुहुन्छ।
म उसको बुवा र उसको मम्मी, हामी दुवैजनाले चाहिँ सहयोग गर्छौँ।
धेरै अपाङ्ग हुनुहुन्छ। अनि यसो चल्दैन, उसको 5-6 महिना पछि एकै ठाउँमा भयो। अनि उसलाई सहयोग गर्ने म एक्लै हो, कोही हुनुहुन्न।
कहिलेदेखि उहाँ अपाङ्गता कहिलेदेखि हुनुभयो?
अपाङ्ग भएर अब 2.5 वर्षमा लाग्यो। अब त्यहाँनिर यति हो।
त्यहाँभन्दा अगाडि चाहिँ
त्यहाँदेखि अलिअलि यसो बैसकी टेकेर अलिअलि टोइलेटसम्म दिसपिसाब फाल्न सक्नु भएको छ, अलिअलि सुधार भएको छ, त्यति हो। अरू केही गर्नु सक्नुहुन्न।
अनि त्यसलाई उपचार गर्दा हुन्थ्यो होला नि त, उपचार गराउनु जानु।
उपचार गऱ्यो, भरतपुर उता भरतपुर यताबाट कहाँ कहाँ पुऱ्यायो, त्यस्तै छ। धेरै खर्च लाग्यो, धेरै खर्च लाग्यो, त्यति हो।
अनि अहिले चाहिँ अपाङ्गताको परिचय पत्र पाउनुभयो? परिचय पत्र पाउनुभयो?
पाउनुभयो।
कुन वर्गको, क कि ख?
अब 12मा
रातो?
देब्रे एक साइडै चल्दैन।
अब तपाईँको श्रीमानको लागि यहाँको सरकारले के गरिदियोस् भन्ने तपाईँको आग्रह छ, जे अपेक्षा के छ?
खोइ अब त्योभन्दा सहयोग सुविस्ता के पाउँछ होला।
हुन्छ हुन्छ, त तपाईँको यस्तो खालको अपाङ्गता भएका व्यक्तिहरूले के सहयोग चाहिन्छ हाम्रो खड्ग सरले अहिले पछि भन्नुहुनेछ।
दिएको त दिएको, त्यो के अरे काम दिएको के अरे एक भने कि कति रे
ख दिएको, खको दिएको,
खा भनेको कि के हो दिएको रे,
निलो निलो रङ्ग देखाउनु त,
रङ निलो मार्के पहेँलो हो कि के हो कि।
देखाउनु न कस्तो छ।
मैले त्यो बेलामा भनेको अब अलिअलि बोल्नु सक्ने मान्छेलाई त पाउँदैन रे, ल्याएर दिएपछि पकाउनु सक्नेलाई पाउँदैन भनेर म नलाने भनेर गएको फर्केर पछि त्यस्तै बनाइदिएको।
गएको कि खको भत्ता पाउनुहुन्छ कि पाउनुहुन्न?
अब हप मात्रै पाउने।
भत्ता थोरै पाउनुहुन्छ, तर बोल्न नसक्ने भएको हुनाले तपाईँलाई चाहिँ विभेद गरेर मलाई चाहिँ खमा हालिदियो भन्ने उहाँको कुरा छ है। यो कसले निर्णय गर्छ त्यो जवाफ दिनु होला है। ल प्लिज, हस् हुन्छ। के भन्नुभयो नाम?
ओम कुमार लामा।
ओम कुमार लामा, तिग्रुइला।
थिङ गाला समस्या छ। मेरो समस्या चाहिँ यो म 2022मा विदेश गएको, एक्सिडेन्ट भयो, फर्केर आएँ, 4 वर्ष भयो, अहिलेसम्म केही पनि यस प्रोसेस केही पनि भएको छैन,
काडे परिचय पत्रै पाउनु भएको छैन?
पनि केही भएको छैन, 4 वर्ष भयो।
अनि अघि त यहाँ व्हिल चेयर बाँडेको छ के के भन्दै हुनुहुन्थ्यो त उहाँहरूले।
व्हिलचेयर त थियो, अब त्यो मैले मेरो घरमै छ, त्यही भएर नलिएको।
होइन, यहाँ गाउँपालिकाले दिएको कि नदिएको?
होइन, उतैबाट ल्याएको।
आफै किन्नुभयो? गाउँपालिकाले दिएको त होइन नि त। अनि त्यसपछि तपाईँको परिचय पत्र पनि पाउनु भएको छैन?
केही पनि भएको छैन।
तपाईँले यहाँ माग्न पनि त आउनु भएन होला नि, फेरि
अब मागेको धेरै कति दुई तिनचोटि भयो।
के भन्नुभयो?
अब खोइ उताबाट के शिविर आउनुपर्छ के के भन्दा भन्दै त्यत्तिकै अड्किरहेछ।
भएन, तपाईँको परिचय पत्रको लागि त सधैँभरि खुला हुन्छ होला नि त। यहाँ त गाउँपालिका त सधैँभरि त्यो शिविरमा मात्रै दिने होइन नि, जुनसुकै समयमा अफिस टाइमभित्र जहिले पनि आएर तपाईँको अधिकारहरू दाबी गर्न सकिन्छ। त्यहाँ एउटा समिति बस्छ क्यारे, त्यो समितिले निर्णय गरेपछि कार्ड पाउनुहुन्छ, कार्ड पाएपछि तपाईँले भत्ता पाउनुहुन्छ आर्थिक वर्ष अर्को। अब यो साउन लागेपछि त फेरि हुँदैन, साउनभन्दा अगाडि नै तपाईँले कार्ड लिनुपर्छ होला है मेरो विचारमा है, होइन सर? साउनभन्दा अगाडि नै उहाँहरूले कार्ड लिएर यो महिनाभित्रै लिनुपर्छ होला।
हजुर,
योभन्दा बाहेक तपाईँलाई के सहयोग चाहिन्छ? केही स्थानीय तहले तपाईँको लागि केही बनाइदियोस् कि केही गरिदियोस् कि भन्ने लागेको छ?
अब सकेसम्म सहयोग गरिदिनु होला, अब त्यही त हो नि।
होइन, यो तपाईँ अलिकति अगुवा पनि हुनुहुन्छ, तपाईँ के पेसामा हुनुहुन्थ्यो?
छैन, अहिले कुनै पनि छैन पेसा।
अनि त्यहाँभन्दा अगाडि
म योभन्दा अगाडि ड्राइभिङ गर्थेँ।
म चाहिँ ओम कुमार लामाको श्रीमती। मैले चाहिँ योभन्दा अगाडि पनि उहाँको अपाङ्गता भएको व्यक्तिको परिचय पत्र बनाउनलाई प्रोसेस गरेको हो। उहाँहरूले अब शिविर आउनुपर्छ मात्रै भन्नुहुन्छ, अहिलेसम्म चाहिँ भएको छैन। जे होस् यो पालिकाले केही सेवा सुविधा दिनुभएको छैन उहाँलाई।
34 साल पहिला त राम्रै थियो। अलि पछिमा 34 सालदेखि फेरि के भए के भए बिमारी भएर त्यसो लाठी भएर अपाङ्ग भयो। हजुर, मैले खै खर्च गर्नु त गरे पनि उँभो लागेन। अहिले अलिअलि हिँड्दैछ, खन्थाइ बोल्न नसक्ने, हिँड्न नसक्ने, त्यसो भएर अपाङ्ग भएको हो। हजुर।
मैले चाहिँ कुनै पनि मैले पाउनुपर्ने सुविधा अहिलेसम्म पाएको छुइनँ। मैले वडामा पनि भने त्यसमा पनि सुविधा पाएको छैन। अनि जिल्लामा पनि गएर कार्ड बनाउने भनेर उ गरेको थिएँ, त्यसमा पनि गएर भने के अरे हिँडेर देखाउनु भन्नुभएको थियो, त्यहाँ पनि गएर। अनि म जस्तो हिँड्छु त्यस्तै हिँडेर देखाएँ, तपाईँले गरेर खान सक्नुहुन्छ, तपाईँलाई कुनै पनि सुविधा पाउनु छैन।
तपाईँको अपाङ्गता के समस्या?
मेरो खुट्टा, देब्रे खुट्टाको खुट्टा चाहिँ सुकेको छ,
अनि त्यस कारण तपाईँको अपाङ्गता परिचय पत्र कुनै खालको पनि दिएन?
छैन।
परिचय पत्रै दिएन? परिचय पत्र अरू अब क र ख नपाउनु बेग्लै कुरा हो, ग घ पनि पाउनु त्यो त पाइहाल्छ नि,
त्यो पनि पाएको छैन।
त्यो लिनुपर्छ। तपाईँले चाहिँ भत्ता पाउनु नपाउनु बेग्लै कुरा हो, तर परिचय पत्र चाहिँ तपाईँको विशेष अधिकार हो है, नागरिकता जस्तै अधिकार हो है।
अब खै दिन
अनि अहिले के गरेर खानुहुन्छ त अहिले?
अहिले म टिचिङ गर्छु।
ए, टिचिङ गर्नुहुन्छ। टिचिङ गर्नु भने त भत्ता फेरि पाएन नि त दोहोरो।
हजुर, होइन, त्यो नि निजी स्रोतमा हो।
मेरो चाहिँ अब दाहिने हात नभएको कारणले मैले चाहिँ केही पाउँछ कि?
तपाईँले परिचय पत्र लिनुभएको छ छैन पहिलो कुरा?
परिचय पत्र पाएको थिएँ पहिलो सुरुमा। हजुर, अनि पछि पछि चाहिँ फेरि ख बनाउनु पालिकाबाट सहयोगहरू
होइन, तपाईँले परिचय पत्र तपाईँले खमा बदल्नु भयो कि भएन?
बोलाउनु भयो।
बनाउनु भयो?
हजुर,
अनि भत्ता पाउँदै हुनुहुन्छ?
एक साल पायो।
अनि त्यसपछि किन नपाएको? तपाईँको हातको जुन समस्या छ, गाउँपालिकाले, स्थानीय सरकारले अथवा प्रदेशले कृत्रिम हातहरू दिने चाहिँ व्यवस्था छ नि त, त्यो कुराहरूमा पहल गर्नुभयो भएन?
छैन।
अस्ति शिविर पनि थियो अरे यहाँ,
हजुर, आएको थिएँ,
अनि के दिएन?
नम्बरहरू छोडेर जानुभएको थियो, कल गर्नु भनेर, हस्पिटल आउनु रे भनेर, आधी पैसा लाग्नुहुन्छ भनेर भन्नुभएको थियो।
अब अरू अन्तिममा तपाईँ अलि बोल्न पनि सक्नुहुन्छ होइन, उहाँहरूले चाहिँ जीविकोपार्जनको लागि विभिन्न अपाङ्गतालाई भनेर चाहिँ पेसा व्यवसाय गर्न सक्नेलाई पनि सहयोगहरू गर्नुहुन्छ होइन। अब त्यसै नगरी त आर्थिक पैसा मात्रै बाँड्ने कुरा पनि भएन होइन। त्यो हो भने तपाईँले के काम गर्न सक्नुहुन्छ?
घरेसी कामहरू।
यो यहाँका सङ्घ संस्था, आदिवासी जनजाति जन्य सङ्घ संस्थाहरूको प्रतिनिधि हुनुहुन्छ। अहिले उठेका कुराहरू यस्तो सवालहरू चाहिँ तपाईँहरूले आफ्नो कार्यक्रममा उठाउनुहुन्छ कि उठाउनुहुन्न भन्ने मेरो प्रश्न छ कि जातीय सङ्घ संस्थाहरूको लागि यो सरकारको विषय हो कि होइन? होइन, यो त अब तपाईँहरू भन्नुहुन्छ यहाँ पहिचान सहितको भन्नुहुन्छ, पहिचान भनेको यो पनि होला होइन। यी विषयहरूलाई सम्बोधन गरेर बोलिदिनु होला, म अनुरोध गर्छु सबैलाई।
समस्या उठान गर्नुपर्ने हो कि होइन भन्ने कुरो गर्दाखेरि चाहिँ यो जातीय संस्थाहरूले पनि जातीय संस्थाहरूभित्र रहेका यो अपाङ्गता भनौँ न, अब यो विशेष क्षमता, फरक क्षमता रहेका र अपाङ्ग रहेका विषयहरू उठाउनु पर्ने जरुरी छ। यो सँगसँगै यो विषय चाहिँ नि जातीय सङ्गठनहरूले चाहिँ उठाउँदाखेरि अब हामीले पहिचानका मुद्दाहरू बढी उठायौँ, साँच्चीकै पहिचानका मुद्दाहरू बढी उठाइरहँदा राज्यसँग हामीले आफ्नो जातीय राज्यको चाहिँ मागहरू गरिराख्दाखेरि त्यो भित्र भएका हाम्रै जातिभित्र हाम्रै समुदायभित्र रहेका अपाङ्गता भएका अथवा विशेष क्षमता भएका वर्गहरूसम्म हामी पुग्न नसकेको हो कि भन्ने आज होइन अलिकति अलिअलि आभास मैले पनि पाएको छु। र यसको चाहिँ किन पनि भयो भन्दा यो कुराहरूको चाहिँ सम्बोधन गर्ने सरकार राज्य संयन्त्रले चाहिँ बढी सम्बोधन गर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ नि अब यहाँ अघि नै अब जस्तो यहाँ यता हाम्रो पालिकातिरबाट पनि सुनियो कुराहरू होइन, गर्दाखेरि के हो भन्दाखेरि अब हामीले अब यो चाहिँ नि प्रतिनिधित्व गर्ने कुराहरू जस्तो अब अपाङ्गता जस्तो अब अहिले हाम्रो चाहिँ यो सङ्घर्षले चाहिँ नि गर्दाखेरि जातीयताको चाहिँ जातिको चाहिँ प्रतिनिधित्व गर्ने कुराहरू समावेशिताको सिद्धान्तअनुसार केही केही प्राप्त भइराखेको छ। तर समावेशितामा पनि जनजातिभित्र, त्यसमा पनि अझ जनजातिभित्र अझ हाम्रो क्षेत्रको कुरा गर्ने हो भने यो तामाङहरू मगरहरू अझ विशेष गरी तामाङहरू बाहुल्य भएको क्षेत्रभित्र चाहिँ यो चाहिँ अब अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको सुनिश्चितता अझै पनि छैन होइन। संविधानले स्थानीय तहमा चाहिँ त्यसको सुनिश्चितता गर भनेर भनेको छैन। दलितको चाहिँ दलित महिलाको चाहिँ सुनिश्चितता छ, तर उमा चाहिँ के अरे अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ जस्तो उठाउनुपर्छ भन्ने छैन। र त्यो नभएपछि के हुन्छ भन्दा स्वभावतः राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई एकदम आरक्षण, विशेष आरक्षणभन्दा बाहेक अरूतिर उठाइएको अगाडि बढाइएको कुराहरू पाइँदैन। यो चाहिँ स्वाभाविक नै हो। त्यस कारणले गर्दा त्यो पनि हो। र अब विशेष बागमती गाउँपालिकाले अब यो अपाङ्ग मैत्री चाहिँ ऐनहरू लिएर आएर कार्यान्वयनमा लिएर आउनु पर्यो। किन भन्दा यो चाहिँ हाम्रो यो बागमती गाउँपालिका चाहिँ लगभग 90% 95% जनजातिको बाहुल्य भएको क्षेत्र हो यो होइन। 65% त तामाङ मात्रै छ, त्यसमा 10-15% मगर छ, अरू अरू गर्दाखेरि लगभग 95% भन्दा बढी चाहिँ जनजातिहरू भएको क्षेत्र भएको कारणले गर्दाखेरि यसमा चाहिँ नि त्यो बनाएर लिएर कानुनहरू चोक्कर चाहिँ बनाएर लिएर जानुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूलाई चाहिँ यहाँ चाहिँ सल्लाह सुझाव हो। त्यो सँगसँगै अब यो चाहिँ नि अब यो हामीले चाहिँ के भयो भन्दा राज्यले वितरण गरेको यो 4वटा कार्ड मात्रै बाँड्ने होइन। अब पालिकाको नि काम अहिले अब यस्तै मात्रै देखियो नि त। पालिकाले पनि के गर्ने भन्दा 4वटा कार्ड मात्रै बाँड्ने, अब राज्यबाट आएको भत्ताहरू मात्रै दिने। अब त्यो होइन। मेरो अनुरोध के हो भन्दाखेरि अब त्यो मात्रै कुरो होइन, अब विशेष क्षमता भएका व्यक्तिहरूलाई उत्पादनमूलक कार्यक्रमहरूमा लगानी गर्नु पर्यो होइन। उहाँहरूले चाहिँ जस्तो अब एकजनाले चाहिँ एकजना हात नभएको चाहिँ साथीले चाहिँ मैले हातको भएन, उहाँको एउटा हात छैन तर उहाँसँग दिमाग छ, उहाँको चाहिँ अरू तिनवटा चाहिँ सबै अरूसँग सकुशल छ भने उहाँलाई त्यो समयमा त्यो ठाउँमा लाने चाहिँ उत्प्रेरणा चाहिँ पालिका स्तरबाट स्थानीय सरकारले त्यो गर्नुपर्छ। किन भन्दा हामीले बाटो हामीले चाहिँ सल्लाह सुझाव दिने कुरा हो, कार्यान्वयन गर्ने भनेको स्थानीय तहले हो। र यो सँगसँगै अब अर्को के छ भन्दा अपाङ्गता भएका बालबालिकाहरू, जस्तो अघि प्रमोद सरले कुरो गर्नुभयो, अपाङ्ग भएका बालबालिकाहरू स्कुल गाउँमा अझ विशेष गरेर गाउँमा स्कुल जान हिचकिचाउँछ, स्कुल पुर्याउँदैन। किन उसको बाबुआमाले उसका अभिभावकहरूले पनि उसलाई घरबाट बाहिर लिएर जानलाई एक त हाम्रो यो प्राकृतिक कारणले पनि सक्दैन, अर्को कुरा अब यो घरमा चाहिँ काम गर्नु परिरहेको हुन्छ, मेला जानुपर्ने छ, कहाँ त्यसलाई स्कुल पुर्याउनु, फेरि स्कुल पनि सहज छैन। त्यस कारणले गर्दा यसको चाहिँ पहिचान गर्ने कामहरू चाहिँ पालिकाले गर्नु पर्यो। यो शिक्षा शाखाले, सामाजिक शाखाले त्यो गर्नु सक्यो भने चाहिँ के हुन्छ भन्दा हाम्रो बालबालिकाहरूको उहाँहरूको चाहिँ नैसर्गिक अधिकार हो। ILO 169 अनुसारले पनि त हामीले बाँच्न पाउने अधिकारको कुराहरूले चाहिँ होइन, त्यसलाई चाहिँ वञ्चित गराउने कुराहरू चाहिँ हुँदैन भन्ने कुरो मेरो। अर्को कुरो के हो भन्दा अब एकदमै हामीले चाहिँ नि के अरे हामीले चाहिँ अब यो फरक क्षमता भएकाहरूको चाहिँ नि पहिचान गरेर अब उहाँहरूलाई चाहिँ अगाडि कसरी लिएर जाने त, सबल सँगसँगै सबलीकरण उहाँहरूलाई चाहिँ गर्ने कसरी गर्ने त होइन। किन यो उत्प्रेरणादायी कुराहरू पनि लिएर आउनु, जस्तो अब यहाँ धेरै उहरू छ नि हो, त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरू लिएर आउन सक्यो भने है यसले चाहिँ नि अगाडि लैजान सक्छ। अब यहाँ चाहिँ के अरे अपाङ्गता भएका साथीहरूको पनि कुरो के भयो भन्दा मलाई राज्यले केही पनि दिएन, खालि भत्ता पाएन भन्ने मात्रै कुरो छ कि। अब भत्ता भन्दाखेरि अब हामीले अरू कुरो हाम्रो वृत्ति विकासमा पनि ध्यान दिनुपर्छ, हाम्रो प्यारेन्ट्सले पनि त्यो कुरो गर्नु पऱ्यो। हाम्रा बच्चाहरूलाई चाहिँ अगाडि कसरी लैजान सक्ने त, शिक्षामा कसरी पहुँच पुर्याउने त। अब खालि राज्यको चाहिँ त्यो 2000 3000 रुपियाँ पैसाको मात्रै आश गर्ने होइन होइन। त्यसको लागि चाहिँ अब हामीले जातीय सङ्गठनको हिसाबले मैले मेरो मगर सङ्घले चाहिँ गर्न सक्ने कुराहरू होइन, अब आदिवासी जनजाति महासङ्घहरू छन् त्यसले गर्न सक्ने कुराहरू, त्यसले राज्यलाई झकझक्याउने कुराहरू गर्न हामी तयार छौँ, त्यो गर्न तयार छौँ र हामी गर्छौँ भन्ने मेरो चाहिँ।
हुन्छ, एकदम महत्त्वपूर्ण सुझाव दिनुभएकोमा धन्यवाद छ। अर्को
हाम्रा स्थानीय तहले, स्थानीय सरकारले अपाङ्ग भएको व्यक्तिहरूलाई राज्यबाट दिने सामाजिक सुरक्षा भत्ता मात्रै नभई क्षमता अनुसार पहिचान गरी सिप विकास तालिम प्राप्त गरियोस्।
र उहाँहरूको अपाङ्गताको हैसियत योग्यता क्षमता अनुसार विभिन्न तह र तब्कामा समावेशी गरियोस्, अपाङ्गलाई पनि प्रतिनिधित्व गर्ने समावेशी गरियोस् र अपाङ्गलाई भत्ता भन्दा नि जीविकोपार्जन गर्ने सिप विकास तालिमको आयोजना गरियोस् भन्ने मेरो माग यहाँ स्थानीय सरकार समक्ष राख्न।
तपाईँको भनाइ स्पष्ट भयो। तपाईँले सहकारीले नै गर्ने काम चाहिँ अपाङ्गता भएका मान्छेहरूले सहकारीमा बचत गर्न आयो भने तपाईँले सहयोग गर्नुहुन्छ कि हुनुहुन्न? कोही चाहिँ जस्तो दृष्टिविहीनहरू हुनुहुन्छ, उहाँहरूलाई खाता कसरी खोल्ने त्यो बारेमा भन्नुहोस् न।
अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सहकार्यबाट हामीले उहाँहरूलाई जीविकोपार्जन गर्नको निमित्त हामीले लोन दिने गरेको छौँ। सहकारीबाट लोन दिने उहाँहरूलाई अब के कृषि सहकारी भएको कारणले गर्दामा कृषि क्षेत्रमा
होइन, सामाजिक सुरक्षा भत्ता बुझ्नुहुन्छ अनि सहकारीमा जम्मा गर्ने त्यस्तो खालको चलन छ कि छैन भन्ने खोजेको क्या।
सहकारीमा त्यस्तो छैन, त्यस्तो त्यो सिधै डाइरेक्टै अब त्यो सामाजिक भत्ता चाहिँ सरकारले नै मेन यहाँ स्थानीय तहले
ब्याङ्कमा आउँछ, ब्याङ्कमा उहाँहरूको खातामा आउँछ। सहकारीले बढी चाहिँ के अरे ब्याज दिने भएकोले तपाईँको सहकारी मार्फत परिचालन गरेर उहाँहरूले जीविकोपार्जनको अरू थप काम गर्नुहुन्छ कि भन्ने कुरा के राम्रो सिकाइ केही छ कि भन्ने।
होइन, त्यो चाहिँ हामीसँग अहिलेसम्म
अनि अर्को कुरा त अब सहकारीले फेरि त जुन दृष्टिहरू छैन, दृष्टिविहीनहरू छैन, ब्याङ्कले त खाता खोल्नु दिँदै दिँदैन। तपाईँहरू खाता खोल्नु दिनुहुन्छ कि दिनुहुन्न?
हामीले त्यस्ता दृष्टिविहीनहरू चाहिँ हामीसँग त्यति
आउनुभएको छैन।
सदस्यमा चाहिँ हामीसँग आजीवन सदस्य भएको छैन, त्यस कारणले हामीले त्यो काम चाहिँ गरेका छैन।
अहिले हाम्रो विशेष त यहाँ अपाङ्ग सम्बन्धी कार्यक्रम भएको हुनाले मेरो विचारमा चाहिँ अपाङ्गहरूलाई राहत भन्दा पनि यहाँको स्थानीय सरकारलाई चाहिँ उसलाई जीविकोपार्जन र उत्पादनमूलक कामहरूमा लगाउनु पाए, उसको वर्गीकरण अनुसार गर्न सक्ने कामहरूको तालिमहरू दिन पाए आजीवनभर गरेर खाने बाटो हुन्थ्यो कि भन्ने लाग्छ। र यो कार्यक्रम आयोजक नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ अनि उसको साझेदारी आदिवासी जनजाति अपाङ्ग सङ्घले मेरो स्थानीय मेरो घर चाहिँ मरेनी गाउँपालिकामा भएको हुनाले मैले त्यहाँ गरेको देखेको कुराहरू, त्यहाँ उपलब्धिमूलक कामहरू गरेको देखेँ। त्यही भएर मलाई त्यसको बारेमा पनि केही भन्न मन लाग्यो यहाँ। उसले यो संस्थाले चाहिँ मरेनी गाउँपालिकामा चाहिँ गत साल दुना टपरीको एउटा तालिम सञ्चालन गर्यो, जसको कारणले त्यहाँका अपाङ्गता भएका व्यक्तिहरू चाहिँ उत्पादनतिर लागेको मैले देखेँ। त्यसो हुँदा उसलाई राहत निश्चित पैसाले भन्दा पनि त्यसले त आजीवनभरि दुना टपरी व्यवस्थापन गरेर आय आर्जनतिर लागेको देखिए, त्यो खालको कामहरू भएको देखेँ। त्यसका लगायत माउरी पालन सम्बन्धी पनि तालिमहरू दिएको देखेँ, त्यो माउरीबाट पनि त्यहाँ आर्जनहरू गरेको देखेँ। अनि र फेरि यही संस्थाले मरेनी गाउँ सरकारसँग चाहिँ विभिन्न कार्यक्रमहरू गरेर त्यहाँ सरकारलाई पनि घचघच्याउने कामहरू, आफ्नो अधिकारको कुरा अहिले भर्खरै अपाङ्ग सम्बन्धी ऐन बनाउने कुरा साझेदारी भइसकेको छ। अब सायद यो आर्थिक वर्षमा तयार हुने जस्तो मैले बुझेको छु। र यही संस्थाले त्यो म आफै शिक्षक पनि भएको हुनाले कार्यरत विद्यालयमा चाहिँ 1 लाख रुपियाँको अपाङ्गता भएका विद्यार्थीहरूलाई अचेल कोष पनि सुरु गरिदिएको छ र अझ थप ऊहरू हामी गर्छौँ भन्ने उहाँहरूले पहल गरिरहनु भएको छ। त्यस कारणले यो संस्थाहरूद्वारा त्यहाँ अपाङ्गता भएका, असक्षमता भएका बालबालिकाहरू र त्यहाँका नागरिकहरूलाई सहज पुगेको पाएँ र यही खालको काम यो हाम्रो बागमती गाउँपालिका मकवानपुरमा पनि भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हस्त नमस्कार।
तपाईँहरूलाई थाहा छ कि छैन, सिन्धुलीमा दुना टपरीको तालिम अपाङ्गता भएकाहरूले तालिम लिएर अहिले दुना टपरी उहाँहरूले उत्पादन गरी नभ्याइकन भ्याइ नभ्याइ छ, त्यस्तो डिमान्डहरू छ। यसको चाहिँ हाम्रो राणा मगर, के नाम, जीवन राणा मगर, एकताल ताली लगाइदिनु त, उहाँले त्यहाँ सुरु गर्नुभएको होइन। अब अपाङ्ग सङ्घ निराको त सहयोग भइहाल्यो, उहाँ एकदमले गर्नुभयो। यहाँ पनि त त्यस्तो खालको काम गर्न सकिन्छ नि त। दुना टपरी भन्दा त घरमा बसी बसी गर्ने, महिलाहरूले गर्ने, खास गरिकन होइन, महिला पनि अपाङ्गता भएकाहरूले गर्ने हो भने त त्यस्तो खालको, त्यसको लागि फेरि छुट्टै मेसिन चाहिन्छ। हामीले त्यो उसले बनाएको हुँदैन, अर्कै खालको चाहिन्छ। उहाँहरूले सुरु गर्नुभएको छ, त्यो स्थानीय सरकारको सहयोगमा गर्न सकिन्छ। अरू अरू मौरी पालनसम्म पनि गर्नुभएको छ होइन?
विशेष गरी शिक्षासँग सम्बन्धित धेरै कुराहरू प्रश्नहरू खासै उठ्या जस्तो त लाग्दैन, तर चाहिँ सरले भन्नुभयो केही कुराहरू छ भन्ने कुरा राख्नुभयो। मैले यहाँनिर थोरै कुरा के राख्न चाहेँ भने हामीसँग विशेष गरी हाम्रो पालिकामा 50वटा सामुदायिक विद्यालयहरू रहेको छ। हामीले गर्ने भनेको हाम्रो जिम्मेवारीको हिसाबमा हामीले शिक्षासँग सम्बन्धित 50वटा विद्यालयमा भएका बालबालिकाहरूलाई नै विशेष गरी हेर्ने गर्दछौँ। सो अनुरूप हामीले गएको आर्थिक वर्षमा अभियानकै रूपमा भन्नुपर्छ, अब यो नेपाल सरकारको निर्देशन अनुसार नै एउटा कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ, जुन कार्यक्रम चाहिँ अब विशेष गरी चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ स्क्रिनिङ गर्ने जुन कार्य जिम्मेवारी गत वर्ष सञ्चालन भयो, जहाँ चाहिँ कुन प्रकृतिका छन्, कस्तो खालको चाहिँ सहयोग चाहिन्छ, कस्तो उपचार गर्नुपर्छ, कहाँ सम्पर्क गर्नुपर्छ भन्ने विषयमा सबै चाहिँ विद्यालयहरू 50वटै विद्यालयलाई चाहिँ यहाँ ल्याएर कसरी यसको सर्वेक्षण गर्ने भन्ने सन्दर्भमा हामीले तालिम पनि सबै विद्यालयका शिक्षकहरूलाई तालिम सञ्चालन गर्यो। सो अनुरूप 50वटै विद्यालयबाट चाहिँ हाम्रो अहिले सिस्टम छ इमिसमा हामीले हाम्रो चाहिँ ती बालबालिकाहरूलाई चाहिँ इन्ट्री गर्नुपर्ने, यो विशेष गरी इसिडीदेखि कक्षा 3 सम्मका बालबालिकाहरूलाई ती विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई चाहिँ कस्ता प्रकृतिका कस्ता समस्याका बालबालिकाहरू छन् भन्ने विषयमा चाहिँ त्यहाँनिर इन्ट्री गर्नुपर्ने थियो। सो अनुरूप त्यस्ता प्रकृतिका अपाङ्ग भएका र समस्या विशेष चाहिँ अब किसिमका बालबालिकाहरू चाहिँ हामीले सहयोग गर्नुपर्ने भन्ने विषयमा चाहिँ त्यो स्क्रिनिङ जुन गर्न हामीले चाहिँ जिम्मा दिएका थियौँ 50वटा विद्यालयमा, त्यो किसिमको चाहिँ सहयोग यो हामीलाई चाहिन्छ भन्ने हिसाबले हामी कहाँ आएको पाइएन। हामीले चाहिँ के भन्छौँ भने सबै 50वटै विद्यालयमा हामी शाखाबाट सबै चाहिँ हामी घुम्न सकेनौँ, भएन, हाम्रो चाहिँ अब छड्के पनि गरेनौँ होला, आफ्ना कमजोरी पनि हुन सक्ला, तर पनि हामीले जिम्मेवारीको हिसाबमा जुन दियौँ र सिस्टमको हिसाबमा जुन हाम्रो छ इमिसमा इसिडीदेखि 3 कक्षासम्मको विद्यार्थीहरू जुन सर्वेक्षण गर्ने जुन सिस्टम थियो त्यसमा चाहिँ हाम्रो पाइएन, जसको कारणले गर्दाखेरि केही छुटेका हुन सक्छन् केही बालबालिकाहरू, त्यसमा चाहिँ विद्यालयहरूबाट केही छुटिएको पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले हामीसँग आएका मुद्दाहरू आइसकेपछि हामीले मैले व्यक्तिगत रूपमा यसो गर्न सकिन्छ, गर्नुपर्छ भन्ने भन्दा पनि हामीले शाखागत रूपमा र चाहिँ हामीले समितिगत रूपमा हामीसँग शिक्षा शाखा छ, के अरे चाहिँ शिक्षा समिति छ, त्यसै गरी सामाजिक विकास समिति छ, यहाँ हामीले चरणबद्ध छलफलमा लगेर यस्ता खालका बालबालिकाहरूलाई हामीले यो किसिमको कार्यक्रम ल्याउनुपर्छ र आगामी चाहिँ आर्थिक वर्षमा यो खालको नीति ल्याउनुपर्छ र चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ल्याउन सक्थ्यौँ होला। तर चाहिँ हामी मातृभाषाको शिक्षाको सन्दर्भमा यहाँलाई अब म जानकारी गर्ने, हिजो ल भर्खर भर्खरै चाहिँ हाम्रो चाहिँ यहाँ 5 दिनको चाहिँ तामाङ भाषा मातृभाषाको चाहिँ तालिम शिक्षकहरूलाई दिएर पठाएको छ। अघिल्लो वर्षमा पनि हामीले गऱ्यौँ। हाम्रो गएको वर्षदेखि 25वटा विद्यालयमा जहाँ जहाँ तामाङहरूको बाहुल्यता छ त्यहाँनिर चाहिँ तामाङ भाषा मातृभाषामा चाहिँ पठन पाठन सुरुवात गर्नुपर्छ। बालबालिकालाई अप्ठ्यारो नहोस्, उनीहरूले चाहिँ अब घरमा जुन किसिमको चाहिँ अब भाषा सिकेर आउँछन्, स्कुलमा आउँदाखेरि अर्को दोस्रो भाषा उहाँहरूले चाहिँ अब बोल्नलाई, आफ्नो कुरा राख्नलाई, सिक्नलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले अहिले नेपालको संविधानले दिएको कुरालाई पनि हामीले सम्बोधन हुने गरी।
अब हाम्रो गोकुल सरको नि एउटा यो भोर्लेनीबाट उहाँ आउनुभएको अस्तिको शिविरको कुरो आएको थियो। अब शिविरमा म नै बेलुकीसम्म थिएँ, तर अब त्यहाँ शिविरमा आएका विज्ञ टोली नै थिए, मदन भण्डारी प्रतिष्ठानका विशेषज्ञ डाक्टर र मकवानपुर अपाङ्ग उत्थानका जुन हुन्छ नि यो संस्था जसले जुन हुन्छ यो अपाङ्गता भएकै उसमा कार्यरत गरिरहेको हुँदा त्यति बेला जुन हुन्छ नि अब उहाँले उपचार गर्नुभयो। सबै विज्ञ भएको टोली हुनाले गर्दाखेरि हामीले केही भन्ने कुरो भएन। उहाँहरूले जे जुन चाहिने जुन सामग्रीको लागि पनि सहायक सामग्रीको लागि पनि नाप जाँच गर्ने भने टिम पनि आएको थियो कि कसलाई चाहिन्छ भने त्यो अनुसार गरिएको हो। कुन कुन बिरामीलाई अथवा जस्तोले जुन औषधि चाहिनेछ भने त्यो पनि पर्याप्त मात्रामा थिए। तर त्यति बेलासम्म हुँदाखेरि हामीसँग अथवा हामी माझ हामी नै समापन गऱ्यौँ लास्टमा, हामीसँग त्यस्ता गुनासो आएन। आएको भए सायद म त्यति बेला नै हामी त्यो संस्थालाई अथवा टिमलाई जुन हुन्छ नि पहल गर्थ्यौँ, नआएको हुनाले। तर हामी जुन हुन्छ सकभर व्यक्ति जुन हुन्छ नि सेवाग्राहीलाई सहज होस् भनेर स्थानीय सरकारले नै एम्बुलेन्स पठाएर घरमै गएर बिरामीलाई जुन हुन्छ नि सेवा नछुटोस् भनेर हामीले जुन हुन्छ सेवाग्राहीलाई ल्याउने र पुर्याउने दुइटै काम जुन हुन्छ नि गरेका थियौँ। र सूचनाको लागि पनि सूचना हामी प्रत्येक वडामा वडामा नै गरेका थियौँ, सोसल मिडियाबाट पनि गरेका थियौँ, अर्को माइकिङ पनि 9वटै वडामा हामी पठाएका थियौँ। यहीँको जुन स्थानीय जुन हुन्छ नि चालनलाई दिएर हामी ब्यानरसहित पनि गरेका थियौँ सूचनाको हक। अब कतै केही छुट्नु भएको होला भने त्यो अब भौगोलिक विकटताले गर्दा त्यो अर्को कुरो, तर हामीले सकभर जुन हुन्छन् सम्पूर्णमा जुन हुन्छ नि यो शिविरको सूचना गरेका थियौँ सम्पूर्ण टोलमै। र अर्को कुरो आएको छ भने एउटा अब रातो कार्ड निलो पाउनुभएको, रातो अब त्यो मापदण्ड अनुसार कार्यविधि अनुसारले उहाँले हामीले जुन बेला विज्ञ पनि जुन हुन्छन् डाक्टर नै हुन्छन्, टिम नै हुन्छन्, त्यो आधारमा उहाँहरूको जाँच गर्दा हरेक जो कार्यविधिले भेटे अनुसार हामी निलो नै गरेर त्यो कार्ड वितरण गरेका छौँ मापदण्ड अनुसार। र उहाँहरूलाई त्यसो लाग्छ कि अब अर्को कार्डमा वितरण भने पुनः पनि हामी जुन हुन्छ नि सेवाग्राहीलाई के भन्छौँ, हजुरहरूलाई त्यस्तो जुन हुन्छ जनविज्ञ भने पुनः निवेदन दियो भने फेरि हामी के गर्छौँ उहाँको पुनः एसेस गरेर मापदण्ड अनुसार जुन हुन्छ नि कार्ड जुन पनि जुन हुन्छ संशोधन गरिन्छ, त्यो पनि गर्ने गरेका छौँ भने अर्को बिमा जस्तै अझ पनि जुन हुन्छ नि उहाँहरूले कार्ड भएको भने कुरो गर्नुभयो, कार्ड भएको पाएकोले त स्वास्थ्य बिमा पनि जुन हुन्छ नि एउटा सेवा त्यो पनि भन्नु सेवा सुविधा भने स्वास्थ्य जाँचको लागि त रातोले स्वतः जुन हुन्छ नि पाउने र निलो कार्ड भएको व्यक्तिको पनि स्वास्थ्य बिमा गरिएको छ। प्रदेश सरकारको र स्थानीयको उसमा जुन सहयोगमा जुन स्वास्थ्य बिमा गरिएको छ त्यसबाट पनि स्वास्थ्य सेवा जुन हुन्छ नि उपलब्ध गर्दै आएको छ।
गले चाहिँ पाउँदैन सर?
हजुर, गले अहिलेसम्म जुन हुन्छ नि गरे होइन, तर एक वर्ष हामी गलाई र अर्को जुन होइन सर म यसमै जोडेँ, गलाई नै हामी जुन हुन्छ केही वाडाबाट बजेट विनियोजित भए अनुसारमा हामी गोबरको लागि नै जुन छ स्वास्थ्य बिमा गरिएका थियौँ। वडा नम्बर 7 मा भएको थियो भने वडा नम्बर 4 दुईवटा वडाले वडाबाटै विनियोजित गरेर कि यो जुन हुन्छ लक्षित समूहलाई स्वास्थ्य बिमा गरिदिने भनेर उहाँले ग घ सबैलाई जुन हुन्छ त्यसमा समेट्नु पनि भएको थियो। अर्को क्वेसन रहेछ यहाँ, प्रश्न रहेछ भने हाम्रो केहीले जुन हुन्छ नि कार्ड पाउनु भएन, शिविरका कुरो गऱ्यौँ। अब हाम्रो यो कार्यविधि र मापदण्ड अनुसारले एकजना जुन हुन्छ नि मेडिकल अधिकृत चाहिन्छ नै, र अर्को अरू क्षमता भएका जस्तै अब कान नसुन्ने, दृष्टि, त्यसको लागि पनि डाक्टरको रिपोर्ट भएको हुनाले हामी दैनिक रूपमै, दैनिक भन्दा पनि नियमित रूपमै वाडाबाट भन्छौँ। वाडाले जुन हुन्छ नि सिफारिस गर्नुपर्ने भएको हुनाले वाडामा उहाँहरूले निवेदन दिनुभयो, वाडाबाट यहाँ पालिकामा आयो भने हामी तुरन्त जुन हुन्छ नि शिविर गरेर त्यो जुन हुन्छ नि त्यसको कार्ड वितरण जुन हुन्छ अपाङ्गता परिचय पत्र वितरण कार्ड वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। यसपालि हामी कतिपटक पनि सूचना गऱ्यौँ, जम्मा 2 जना 3 जना योभन्दा पहिला विगतमा पनि हामी 2-3 वर्ष कन्टिन्यू वाडामा स्तरमै गऱ्यौँ। 2 वर्ष कन्टिन्यू वाडा स्तरमा गर्दाखेरि अब त छैन, अब छुटपुट भएको होला भनेर फेरि हामी योजना के गर्यौँ भने यो 3 ठाउँमा पालिकाको 3 ठाउँ गर्दाखेरि प्याक पर्छ, किनकि सङ्ख्या पनि कम मात्रामा छ, किन पहिला नै वाडामा गरिसकेको हुनाले हामी के गर्यौँ भने 3 जस्तै यहाँ राईगाउँ एउटा पालिका, अर्को जुन हुन्छ फाफरबारी, 3 ठाउँ सेन्टर गरेर पनि हामी सञ्चालन गऱ्यौँ। र यसरी गर्दा पनि जुन हुन्छ भने अहिले पनि जुन भन्नुभयो अब 4 वर्ष सायद निवेदन आएको भए गत आर्थिक वर्षमा पनि हामी ज्येष्ठमा नै गरेका थियौँ 3 ठाउँमै, त्यहाँ यदि आएको भए हामी गर्थ्यौँ। उहाँहरूले अब सूचना पाउनु भएन कि के कारणले हो, तर हामी सूचना गर्दा वाडामा नै सूचना गर्छौँ, सोसल मिडियाबाट नै गर्छौँ र हरेक जुन हुन्छ नि अर्को हाम्रो सामुदायिक महिला स्वास्थ्य स्वयंसेवका थ्रु पनि हामी जुन समुदायमा सूचना गर्छौँ कि यो वितरण यो दिन कार्यक्रम छ, यो दिन यो सेवाग्राहीहरूलाई जुन पठाइदिनुलाई, त्यो अनुसारले हामी गर्दै आएको छौँ। अब केही छुट्नु भएको छ भने हामी यही ज्येष्ठ महिनामा अझ जुन हुन्छन् अहिले आएको गुनासो उहाँहरूले जुन हुन्छ यो पालिकामा पेस गर्नुहुन्छ सम्बन्धित वाडाको सिफारिससहित, त्यो अनुसारले हामी जुन हुन्छ नि उहाँहरूको डकुमेन्ट जुन हुन्छ नि फोटो चाहिने 3टा जुन हुन्छ नि, 2टा पासपोर्ट एउटा अटो अथवा 3टै जुन हुन्छ पासपोर्ट साइज फोटो नि गर्नुपर्ने, एउटा शरीर पुरै देखिने फोटो, अर्को जुन हुन्छ नि एउटा फर्म अपाङ्गता परिचय पत्र जुन भर्ने वाडामै छ त्यो सिफारिस पत्र निवेदन त्यो वाडाले नै भरिदिन्छन्, वाडामा जानुभयो भने अनि वाडाले सिफारिस गरिदिनुहुन्छ।
के के डकुमेन्ट चाहिन्छ उहाँले? जस्तो
र जुन व्यक्तिको छ भने अब नागरिकता छ भने नागरिकताको फोटोकपी, नभए बच्चा छ भने जन्मदर्ताको फोटोकपीसहित निवेदन यहाँ दिनुभयो भने उहाँहरूले जुन हुन्छ नि हाम्रो यो बागमती गाउँपालिकाको जुन यो अपाङ्गता भएको व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि अनुसार जुन हुन्छ नि हामी वितरण गर्ने।
उहाँ चाहिँ अब दुर्घटनामा परेको मेडिकल त पक्कै होला होइन?
मेडिकल त मेडिकल त्यही भएर फिजिकल के हुन्छ सम्बन्धित अब फरक क्षमता भएको अब कान नसुन्ने अथवा के जुन भएको छ आँखा देख्ने त्यस्ता छ भने डाक्टरकै रिपोर्ट अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने त्यो डाक्टरकै रिपोर्ट चाहिँ। अरू त फिजिकलको लागि हामीसँग त्यही दिन जुन हुन्छ नि मेडिकल अधिकृत हुन्छ, उहाँले एक्जामिनेसन गरेर उहाँको सिफारिसमा हामी दिने गर्छौँ।
त्यो तुरन्त शिविरमै हुन्छ त्यो। र अरू कुरो आएको छ अब पहेँलो कार्डका कुराहरू र मैले अब यहाँ सिप के कुराहरू उठेका छन् कि पालिकाले के सहयोग गर्यो भने यहीँ पनि हुनुहुन्छ, जुन यही सेवाग्राहीबाट नै हुनुहुन्छ, अहिले पाउरोटी फ्याक्ट्री नै खोलेर सञ्चालन गरिरहनु भएको छ भने कि यहीँ पालिका अन्तर्गत दृष्टिविहीन नामै अहिले भन्दाखेरि राजेश गोले, उहाँले अहिले त पालिकाबाट जुन हुन्छ नि हामीले खोर बनाएर जुन हुन्छ नि त्यो बाख्रा जुन हुन्छ नि अनुदान दिएर उहाँले बाख्रा पालन गर्दै हुनुहुन्छ भने यस्तै जुन जसले जसरी स्थानीय सरकारले जसको क्षमता अनुसार के छ, यहाँ हामी पटक पटक हामी यहाँ पालिकाबाट जुन सूचना पनि प्रकाशन हुन्छ तालिमको प्लस अथवा केही कामको जुन भएको त्यो अनुसारले आवेदन आएको खण्डमा जुन हुन्छ नि स्थानीय सरकारले त्यसमाथि जुन हुन्छ नि कार्य गर्दै आएको छ र पुरा पनि गर्नुभएको छ। यति नै छ। हस्, अझ
मैले यहाँ सहभागीहरूबाट जे जति कुराहरू आयो यो कुरा मैले प्रश्नको रूपमा बुझिएन, यो सुझावको रूपमा लिएको छु। स्थानीय सरकारको अहिले हामीले कार्यभार सम्हालिरहेको हुनुको नाताले तपाईँहरूले जुन खालको सुझावहरू राख्नुभएको छ यो सुझावसँग सम्बन्धित रहेर अब हामी नीति तथा कार्यक्रमतिर पनि जाँदैछौँ। यो कुरामा कुनै पनि कन्जुसाइ गर्ने छैनन्। हाम्रो बागमती गाउँपालिका सरकार एकदमै सकारात्मक छ र सरकारको नेतृत्व सर्केश घलान जसरी हुन्छ यो चाहिँ सेवा प्रवाहमा चाहिँ ढिला गर्नु हुँदैन भन्ने कुरामा जोड दिनुहुन्छ। तर आत्मगत अवस्था र वस्तुगत अवस्था र भौगोलिक विकटताको कारणले गर्दाखेरि केही कुराहरूमा चाहिँ समस्याहरू र अभावहरू र सूचनाको प्रवाह कम भएको भन्ने खालको तपाईँको यहाँ सहभागीहरूबाट कुरा सुनियो। यस सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई सबभन्दा पहिला अपाङ्गतालाई सहयोग पुर्याउने सबभन्दा नजिकको को हुन्छ? घर हुन्छ। घरबाट समाज हुन्छ, समाजबाट स्थानीय सरकार आफैले निर्वाचित गराएको वडा सरकार छ। वडा सरकारको केन्द्रमा तपाईँहरू पुग्नु पर्यो, तपाईँको परिवार पुग्नु पर्यो। कुन खालको समस्या हो तपाईँको चाहिँ बिरामीको, त्यो खालको समस्या तपाईँहरूले त्यहाँ दर्ज गर्नु पर्यो, निवेदन दिनु पर्यो र त्यहाँबाट चाहिँ पालिका हुँदै सिफारिस हुँदै आउने कुरा हो। यो माध्यमलाई पनि सबैले बुझ्नु पर्दछ। हामी सहयोगी मन भएका समाजका अगुवाहरू, सहयोगी मन भएका एउटा सहयोगी भाव भएको परिवारजनले यो कुरामा अत्यन्तै ध्यान दिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो जति चाहिँ अब अपाङ्गताको कुराहरूमा तपाईँहरूले कुरा गर्नुभएको छ, बागमती गाउँपालिकाले अघि गुप्त सरले राख्नु भए जस्तै सकेसम्म पहिचान भएको अर्को कोही लुकेको छ जस्तो मलाई लाग्दैन। एम्बुलेन्स सेवा दिएर, निःशुल्क एम्बुलेन्स सेवा दिएर शिविरमा सहभागी गराएको बागमती गाउँपालिकाले हामीले त्यो अभ्यास पनि गरिरहेको छ, तपाईँहरूले सबैलाई थाहा छ। तर सूचना चाहिँ मैले अघि नै भने कि हाम्रो चाहिँ हामीले प्रवाह गरेको सूचना रेडियो झुरझुरे यहीँ सञ्चालन गरेको रेडियो पनि छन्, सामाजिक सञ्जाल मार्फत गरिएको चाहिँ समाचारहरू र कतिपय पहुँचमा नपुगेकोहरूले नपुगेको हुनसक्छ। त्यसको सम्बन्धमा चाहिँ हामी समाजसेवीको हुनुको नाताले र हामी चाहिँ एउटा सहयोगी मन भएको हुनुको नाता भएका साथीहरूले यो कुरा चाहिँ हामीले ठाउँसम्म पुर्याउनु भयो भने त्यसलाई वडाको एउटा केन्द्रसम्म ल्याउने वातावरण बनाउनु भयो भने मलाई लाग्छ उसले न उपचारको सेवामा उसको प्रभाव पर्छ, न उसले पाउने सेवामा कमजोर हुन्छ जस्तो मलाई लाग्छ। पाउने अहिलेसम्म जे जति नेपाल सरकारको तर्फबाट मैले अघि नै भने आत्मगत अवस्था र वस्तु अवस्थालाई ध्यानमा राखेर भएको कुरालाई अहिलेसम्म सेवा दिनको निम्ति कुनै चाहिँ कन्जुस गरेको छ जस्तो मलाई लाग्दैन। यही कुरा राख्न चाहन्छु। र यो कार्यक्रमको अब अन्त्य चरणमा भएको हुनुको नाताले नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घको अध्यक्षज्यूलाई एउटा आग्रह गर्न चाहन्छु, उहाँको तर्फबाट पनि एउटा विशेष पहल होस्। मिडियाका साथीहरू हुनुहुन्छ यहाँ टेलिभिजनका, उहाँलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, अपाङ्गता सम्बन्धीको यो धेरैभन्दा धेरै स्थानीय तह सबैभन्दा गाह्रो पर्ने भनेको यो कार्ड सम्बन्धीको कुरा हो। क ख घ को कुरा, यो चाहिँ परिचय कार्डको कुरा हो। यो सम्बन्धमा धेरै अप्ठ्यारा परेका छन्। घमा पर्नेहरू, गमा पर्नेहरू, घ ङमा पर्नेहरूले परिचय कार्ड लिन नमानेको पनि हामीले देखेका छौँ। भत्ता नपाउने, हामीले सुविधा नपाउने कार्ड हामीलाई चाहिँदैन भन्ने कुरो पनि देखेका छौँ। त्यसो भएको हुनाले यो गुनासोलाई चाहिँ नेपालको यो चाहिँ जो अहिले नेपाल सरकारले जो कार्यविधि पठाएको छ त्यो कार्यविधि संशोधनको लागि चाहिँ तपाईँहरूको तर्फबाट विशेष पहल होस्। हामी स्थानीय सरकारको तर्फबाट पनि हामी पहल गर्छौँ। यही प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
समग्रमा सबै कुराहरू आइसकेको छ। यो समस्या तपाईँहरूले जे उठाएको समस्या देशव्यापी रूपमा हो, देशव्यापी रूपमा हो।
त्यस कारण त्यो देशव्यापी रूपमा यो समस्या हल हुनको लागि अघि नै मैले एउटै शब्दमा भन्दा सङ्घीय कानुनमै यी समस्याहरू सम्बोधन भएर आउनुपर्छ। र एकल त्यसपछि दोस्रो चाहिँ के भने स्थानीय सरकारले पनि आफ्नो स्रोत र क्षमताले भ्याएसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनलाई आत्मसात गरेर सङ्घीय कानुनलाई प्रतिकूल असर नपर्ने गरी योजना नीति कार्यक्रम बनाएर अगाडि बढ्यो भने यसको समस्याको हल हुन्छ एउटा। दोस्रो चाहिँ तपाईँको के हो भने तपाईँ हामी चाहे स्थानीय सरकार, चाहे नागरिक समाज, चाहे जनप्रतिनिधि, चाहे तपाईँ म चाहिँ अधिकारवाला भने अघि मैले तिनवटा कन्सेप्ट पनि तपाईँले राम्रोसँग बुझ्नु जरुरी छ। अर्को चाहिँ हामी चाहिँ के हो भनेदेखि अपाङ्गता भएकै साथीहरूलाई पनि म विनम्रताका साथ अनुरोध के गर्छु भने वा उहाँहरूको अभिभावकलाई नि हामी चाहिँ के हो भने एउटा सिक्काको दुईवटा पाटो हो, अधिकार र कर्तव्य र जिम्मेवारी सँगसँगै आउँछ है। त्यस कारणले हामी आफ्नो अधिकार खोज्न र आफू पीडितमा छ भने त्यसको चाहिँ सुनाइ गर्ने ठाउँ छ स्थानीय सरकार। हाम्रो चाहिँ वडा अध्यक्षजीले नै भनिसक्यो, वडा कार्यालयहरू छन्, त्यहाँ तपाईँहरू पुग्नु पर्यो, जानु पर्यो होइन, आफ्नो अधिकारका कुरा राख्नु पर्यो, सुनाइ गर्नु पर्यो। सँगै तपाईँहरू व्यक्ति होइन, अब चाहिँ के हुनु पर्यो, एउटा सञ्जाल, संस्था, समूह अथवा के हुन्छ त्यो भएर एकीकृत भएर जानुपर्छ, योजना बनाउनुहोस्। त्यसको लागि नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ के गर्न तयार सहयोग गर्नुपर्छ त्यो हामी तयार छौँ, हामी गर्छौँ। त्यसैको लागि आज हाम्रो यही बसाइको अवसरमा अहिले हामी नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घको विधानत यो मकवानपुर जिल्लामा एउटा तदर्थ समिति पनि तपाईँहरूको सहमतिमा हामी एउटा सानो कमिटी गठन गरेर जान्छौँ। उहाँहरूसँग हामी समन्वय गरेर स्थानीय सरकार र अपाङ्गता भएका साथीहरूको समस्यालाई उ गर्नेछौँ भन्ने। अर्को कुरा चाहिँ स्पष्ट रूपमा अहिले वर्गीकरण कुरा एकदमै नेपालको सन्दर्भमा अव्यावहारिक छ। अनि त्यसपछि तपाईँ यो आफैमा वर्गीकरण परिभाषा आफैमा विभेद हो के, विभेद हो। त्यस कारण यो वर्गीकरणको चाहिँ परिभाषा पूर्ण रूपमा चाहिँ मानव अधिकारको मोडेलमा जानुपर्छ अनि सिआरपिडीले भनेको मोडेलमा जानुपर्छ भनेर हामी भनिरहेका छौँ। र सङ्घीय सरकार त्यसप्रति ऊ त्यति सचेत छैन, त्यसको लागि दबावको आवश्यकता पर्छ। त्यसको लागि हामीले विभिन्न कार्यक्रम गरिरहेको छ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ। अर्को कुरा चाहिँ फेरि नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ अलिक फरक किसिमको छ ल, किनभने राष्ट्रिय अपाङ्ग महासङ्घमा हामी सदस्य संस्था हो। खास गरेर राज्यको अपाङ्गताको क्षेत्रमा के अरे आधिकारिक रूपमा चाहिँ सङ्गठनमा चाहिँ के गर्छ राज्यले अपाङ्गताको लागि राष्ट्रिय अपाङ्ग महासङ्घलाई भन्छ, राष्ट्रिय अपाङ्ग महासङ्घले गर्नुपर्ने कुराहरू यो है। त्यस कारण हामी चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घलाई राज्यले मान्यता दिन्छ, जे जति नीति कार्यक्रम इत्यादि सबै कुरा उहाँहरूलाई बोलाउँछ, हामीलाई बोलाउँदैन। यहाँ समस्या यहाँनिर छ। अर्को आदिवासीको सन्दर्भमा नेफिन भन्ने संस्था छ, त्यसलाई बोलाउँछ, त्यसभित्रको चाहिँ डाइभर्सिटीलाई चाहिँ सुन्दैन, बोलाइँदैन, हामीलाई मान्यता दिइँदैन। यी खालका यस कारणले गर्दाखेरि चाहिँ डाइभर्सिटीलाई बहुआयामीलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो। यस्तो भयो भने यो कुरा चाहिँ गयो भने अनि मात्र सबै कुराको हल हुन्छ भन्ने कुरा मलाई लाग्दछ है। दोस्रो कुरा अहिले सङ्घीय ऐन यो एकदमै महत्त्वपूर्ण छ। वडा अध्यक्षले हाम्रो मिडियाले पनि महत्त्वपूर्ण कुराहरू यो चाहिँ यसलाई महत्त्वको साथ चाहिँ के अरे समाचारदेखि लिएर सबैमा प्रसारण गर्नुहुनेछ। र सङ्घीय सरकारलाई, राष्ट्रिय अपाङ्ग महासङ्घ, संसदलाई यो कुरा चाहिँ पक्कै पनि उहाँहरूले यो कुरा चाहिँ यदि सुन्ने हो, सरकार, सङ्घीय सरकार अथवा स्थानीय सरकार जनताको अधिकारको लागि काम गर्ने उहाँहरूको सेवा प्रवाहलाई सरल र सहज पुर्याउने हो भने यी समस्या समाधान गर्न अहिले मौका छ। सङ्घीय कानुन पनि संशोधनको प्रक्रिया छ, छलफल भइरहेछ। आज भोलि या कुनै दिन एक दुई दिनभित्रैमा त्यो मन्त्री परिषदमा जाँदैछ। त्यो ड्राफ्ट आएको छ, त्यो ड्राफ्ट हामीले हेऱ्यौँ, हामीले भनेका कुराहरू अझै पनि त्यसले सम्बोधन गरेको छैन। अस्ति पनि हामी मन्त्रीलाई भेट्यौँ, हामीले कुरा राख्यौँ, स्थानीय भूगोल क्षेत्रका अपाङ्गताका साथीहरूको समस्या यहाँ छ, स्थानीय सरकारको समस्या यहाँनिर छ, यो कुरा राख्नुपर्छ भनेर हामीले त्यहाँ दबाब दिइरहेछौँ, तर उहाँहरू त्यति सकारात्मक हुनुहुन्न। यो कार्यक्रमले पनि पक्कै पनि यो सन्देश त्यो ठाउँसम्म पुग्छ भन्ने मैले अपेक्षा गरेको छु। अर्को कुरा तपाईँ हामीले पनि हामी अपाङ्गता भएका साथीहरूलाई पनि भत्तामा केन्द्रित हुनु भएन, भत्ता आवश्यकताको आधारमा हुनुपर्छ। अब त्यस कारण हामीले वर्गीकरण र परिभाषा कार्यविधि परिवर्तन हुनुपर्छ भनेका छौँ। दोस्रो कुरा चाहिँ जे उसको आवश्यकता छ, जे उसँग क्षमता छ, त्यसलाई प्रमोसन गर्न, प्रबोधन गर्नको लागि सरकार, निजी सङ्घ संस्थाहरू, स्थानीय समाजहरू, हामी जस्तो अधिकारवाला काम गर्ने संस्थाहरू र दाती निकाय भनौँ साझेदारी संस्थाको संयुक्त प्रयासमा यो तपाईँ कसैलाई पनि पछाडि चाहिँ के नराख्ने होइन भन्ने दिगो विकास लक्ष्य पुरा गर्नको लागि हामी अग्रसर हुनुपर्छ। हो, त्यसको लागि दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा सचेतीकरण, अर्को सशक्तिकरण। हामी जस्तो अपाङ्गता भएका साथीहरूलाई चाहिँ इम्पावर गर्नु पर्यो। हाम्रो अधिकार के हो? हामी खालि कार्ड माग्ने, भत्ताको लागि मात्रै कार्ड बनाउने, त्यसको कुरा हामीले बुझ्नु र बुझाउनुपर्छ, त्यसलाई हामीले इम्पावर गर्नुपर्नेछ। दोस्रो कुरा चाहिँ सम्बन्धित स्थानीय सरकार, अभिभावक, समाज, मिडियालाई चाहिँ यस सम्बन्धी के गर्नुपर्नेछ, सचेतीकरण, यो गर्नुहोस् भनेर हामीले गर्नुपर्नेछ। यो पाटो चाहिँ पुगेको छैन, यतातिर हामी ध्यान दिनुपर्छ। यो समस्या यसरी समाधान हुन्छ भन्ने लागेको छ। अर्को यो चाहिँ तपाईँको यो महिला विकासको पालामा बनेको कार्ड हो। उहाँले मलाई यो देखाउनु भयो अनि सेवा सुविधा पाइएन भन्नुहुन्छ होइन। यो कार्ड चेन्ज गर्नुपर्छ। यो कार्ड जुन दिन तपाईँहरू मेरो यो महिला विकासको पालामा 2073 सालतिर बनाएको हो, त्यो खारेजी भइसक्यो। त्यो खारेजी भइसक्यो, त्यो यो कार्डले तपाईँले कुनै पनि सेवा सुविधा पाउँदैन। त्यसकारण तपाईँ तुरुन्त आजको भोलि तपाईँले यहाँ गुप्ता सरलाई अथवा यो समितिमा चाहिँ पेस गर्नुहोस्। यसको कार्ड चेन्ज हुन्छ, स्थानीय सरकारले यो परिचय पत्र दिन्छ र आगामी 2083-84 मा यो कार्डले पाउने सेवा सुविधा यसको आधारमा तपाईँहरूले पाउनुहुन्छ भन्ने मैले अनुरोध गरेँ। यो चाहिँ चेतना अनि सूचनामा पनि अघि नै हामीले स्वीकारिसक्यो। बहुभाषिक विकटका क्षेत्रले पनि यो छ। यहाँहरूले स्थानीय सरकारले पर्याप्त मात्रामा प्रयास गरेकै छ, त्यो बुझेकै छ, हामीले पनि देख्यो, अझै पनि पुग्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि सूचनामा हामी यही कारणले हामीले के भनेका छौँ भने अपाङ्गतामा जसलाई ब्रेल लिपि आवश्यक छ, ब्रेल लिपि ठिक सम्मान गर्छौँ। सुनाइ सम्बन्धी साथीहरूलाई दोभाषीको आवश्यकता छ, त्यो हामी सम्मान गर्छौँ, स्वागतयोग्य छ। तर आदिवासीको सन्दर्भमा चाहिँ उसको मातृभाषामा पनि अपाङ्गतामा चाहिँ हुनुपर्छ, अधिकार अपाङ्ग ऐनले सम्बोधन गर्नुपर्छ भने हामी उठाइरहेका छौँ। त्यस कारण आजको कार्यक्रमले पनि कतिपय साथीहरूले आफ्नो भाषामा बोल्न पाएको खण्डमा उहाँहरू चाहिँ के हुन्थ्यो, खुलस्त रूपमा आउँथ्यो भने यो सूचना र आफ्नो कुरा अर्थपूर्ण राख्न सकेन। त्यस कारणले गर्दाखेरि यो विविधतालाई सम्बोधन गर्ने गरी स्थानीय सरकार बागमती गाउँपालिकाको सरकारसँग नेपाल आदिवासी जनजाति अपाङ्ग यो वर्ष योभन्दा 2023मा पनि आएर एउटा सहकार्यमा कार्यक्रम गरेको छ। यहाँका हाम्रो चाहिँ यहाँका साथीहरू चाहिँ एउटा सञ्जालले अगाडि बढेको भए सायद सिन्धुलीको जस्तो नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले बागमतीमा पनि के गर्थ्यो होला। म आशा गर्छु, विश्वास लिन्छु तपाईँ त्योतर्फ उन्मुख हुनुहोला भन्ने म अनुरोध गर्दै हामी पछि पनि फेरि छलफल गरौँला, तपाईँहरूको जिज्ञासा हामी लिनेछौँ। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो मकवानपुर जिल्लाको बागमती गाउँपालिकामा आयोजित छलफल कार्यक्रम। यो छलफल कार्यक्रम चाहिँ विशेष भयो जस्तो लाग्छ मलाई। खास गरिकन यहाँ अपाङ्गता भएका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एउटा साङ्केतिक रूपमा आफ्नो भाषा व्यक्त नगरे पनि आफ्नो हावभावले उहाँहरूको पीडा समस्याहरू राख्नुभएको छ र यहाँ स्थानीय सरकारका प्रमुखहरूले सम्बोधन गर्ने वचन पनि दिनुभएको छ। र यो कार्यक्रम हेरिरहनुभएका सङ्घीय सरकार र प्रदेश सरकारका नीति निर्माताहरूले पनि यो कार्यक्रम हेरेर सम्बोधन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसो भन्दै आजको कार्यक्रम सम्पन्न गराउनको लागि विशेष योगदान दिनुहुने हाम्रो नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाका अध्यक्ष खड्ग सारू मगर, यहाँलाई चाहिँ टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन हाम्रो कमान सिंह पाखरिन, उहाँ सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ, यो गाउँपालिकाको सिङ्गो प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँलाई पनि म कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसै गरी दिनेश गुप्ताजी सामाजिक विकास शाखाको प्रमुख हुनुहुन्छ र हाम्रो प्रमोद राई उहाँ शिक्षा शाखाको प्रतिनिधि हुनुहुन्छ। त्यसै गरिकन हाम्रो यहाँ विभिन्न जातीय संस्थाका प्रतिनिधिहरू र अपाङ्गता भएका आदरणीय सार्वभौमसत्ता नागरिकहरू, हामीले तपाईँहरूले जुन आवाज विचारहरू राख्नुभयो नबोले पनि आफ्नो हाउभाउ र सङ्केतबाट चाहिँ तपाईँहरूले भनाइहरू राख्नुभयो। यसको लागि इन्डिजिनस टेलिभिजन, आइटिभी नेपाल र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्ण सहभागीलाई धन्यवाद दिँदै आजको यो निरन्तर बहस कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। यो कार्यक्रम सम्बन्धी गुनासो, तपाईँको कुनै टिप्पणी छ भने यो स्क्रोलमा टेलिभिजन हेरिरहनुभएका दर्शकले स्क्रोलमा हाम्रो ठेगानाहरू देख्न सक्नुहुन्छ। त्यहाँ मोबाइल नम्बर, इमेल ठेगानाहरू पनि छ। त्यसमा सम्पर्क गरेर आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। त्यो भनाइलाई हामी सम्बन्धित निकायमा अन्य अर्को यस्तै कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रमबाट मेरो सहकर्मी दशेराम थारू लगायत सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि अहिलेको लागि बिदा चाहन्छु। नमस्कार,